यता यता भन्नुहोस् त, हर्क साम्पाङलाई।
हर्क साम्पाङ सरलाई धेरै धेरै धन्यवाद। राम्रो गार्डन बनाउनु भएछ। अब हामीले भोट, हामी पोखराबाट आएको सर।
कहाँबाट आउनुभयो हजुर? हजुर, ए हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम जमुना थापा।
जमुना थापा।
हजुर,
जमुना थापाले पोखराबाट कसलाई भोट हाल्ने यसपालि सोध्न मिल्छ?
हामीले मिल्छ मिल्छ मिल्छ।
मैले अनुमति चाहे तपाईँको। मिल्छ?
हामी हर्क साम्पाङ सरलाई दिने हो भोट, दिने हो।
भोटै दिने हो भनेपछि यो पार्क राम्रो लाग्यो यसको मतलब के भन्न चाहनुहुन्छ अन्तिममा?
राम्रो लाग्यो। धेरै धेरै धन्यवाद सरलाई भन्न चाहन्छौँ।
हजुर, ल धन्यवाद।
ल।
हस् हस्। दर्शकवृन्दहरू, उहाँहरू पोखराबाट आउनुभएको रहेछ। पोखराबाट चाहिँ घुम्न उहाँहरू पनि सायद उहाँको टिमै जस्तो लाग्यो, उहाँहरूको टिमै जस्तो लाग्यो पोखराबाट आउनुभएको। तपाईँ पनि हो?
दुई गाडी हो हजुर, दुई गाडी आएको छौँ।
ए दुई गाडी आउनु भएको छ। हजुरको नाम पनि भनिदिनुहोस् न त।
सीता पौडेल छेत्री, शुक्ला गण्डकी 5 बेल चौतारादेखिबाट 3 दिनको भ्रमण।
हजुर, 3 दिनको भ्रमणको लागि आउनुभयो।
हजुर
पूर्व मेयर हर्क साम्पाङले बनाएको यो पार्क घुम्नुभयो, कस्तो लाग्यो?
हजुर, रमाइलो लाग्यो। अझैसँग यसो हामीले प्रत्यक्ष त देखेका छैनौँ, हामीले यसो मोबाइलहरूमा यसो टिभीहरूमा देखेका छौँ, तर यसो प्रत्यक्ष नि यसो देख्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो, तर हाम्रो समय मिल्दैन।
लागेको थियो? मिल्दैन है।
हजुर
अब जस्तो हर्क साम्पाङ उहाँ फिजिकल रूपमा नआए पनि होइन, तपाईँले नभेटे तापनि अहिले उहाँको जुन समूह त पोखरामा पनि गठन गरेको छ नि है, तपाईँ जानुभएको छ भेट्नुको लागि?
हजुर हजुर, भेट्नको लागि एकचोटि गएको थियौँ हामी।
जानुभएको छ?
हजुर, योभन्दा 5-6 महिना अगाडि हो कि यति याद त छैन मलाई। म एकचोटि गएको थिएँ सायद, सबै हामी त्यताबाट हामीले गाडी नै लिएर गएको थियौँ।
कस्तो छ तपाईँको क्षेत्रबाट यसपालि कसलाई चुनावको बेलामा कसलाई सम्झिने भन्ने छलफल चलिरहेको छ तपाईँको ठाउँहरूबाट?
छलफल त अब आफ्नो आफ्नो नै, अब कोहीले कसलाई भन्नुहुन्छ, कोहीले कसलाई भन्नुहुन्छ, तर आफ्ना हाम्रो मनमा अब एउटा आउनुहुन्छ ल फल्नालाई गरौँ है भन्नुहुन्छ, अर्को आउनुहुन्छ ल फल्नालाई गरौँ है भन्नुहुन्छ, अर्को आउनुहुन्छ ल फल्नालाई गरौँ है भन्नुहुन्छ, तर हामीले गरेर दिँदा त उहाँहरूले त देख्नुहुन्न नि, तर हामीले उहाँलाई नै दिने भन्ने कुरो छ।
यसपालि चाहिँ उहाँलाई विश्वास गर्नु भएको छ दिने?
हजुर, एकचोटि हजुर, एकचोटि दिएर हेरौँ कस्तो गर्नुहुन्छ भन्ने विचार राखेका छौँ।
अब यो पार्क हेरेर पनि तपाईँलाई विश्वास लाग्यो होला होइन, उहाँले केही गर्नुहुन्छ देशको लागि भनेर।
हजुर हजुर,
अब अन्त्यमा के भन्नुहुन्छ, तपाईँको सन्देश पुर्याइदिनुहोस् उहाँलाई, भनिदिनुहोस्।
उहाँलाई बेल चौतारा शुक्ला गण्डकी 5 शुक्ला गण्डकी 5 बेल चौतारा वासीहरू अथवा पोखराबाट पनि यस्तो कार्यक्रमहरूमा हामी हिँड्न त दुई चारचोटि गइरहेका छौँ, हामी गामटोलमा पनि यस्तो हिँडिरहेका छौँ, तर उहाँलाई अब कसो हुन्छ के हुन्छ सबैले उहाँलाई भोट दिएर जिताइदिनु होस् भन्छु, अरू त के भन्छु र मैले यति सानो सुझाव दिन्छु।
हस्, धन्यवाद। हस् हस्।
हवस् त नि।
दर्शकवृन्दहरू, यति बेला पोखराबाट उहाँहरूको समूह दुईटा गाडी यहाँ यो श्रम संस्कृति पार्क घुम्न आएको भन्ने कुरा उहाँले गर्नुभएको छ। अब उहाँ एकचोटि म डान्स गर्दै हुनुहुन्छ, म त्यो झुन्डमा जान्छु है त। निकै मजाको लाग्यो मलाई। ल यहाँ एकचोटि होइन नाच्नु न, एकचोटि फेरि एकचोटि नाच्नु त साह्रै साह्रै राम्रो, मैले सुनेर म आएको। लु त लु त
ए भाइ, ओ भाइ, ए भिडियो बनाउन अब।
ल ल अहो लडी। हर्क साम्पाङको पार्कमा भेट भयो। डान्स यति नै हो, अझै अझै नाच्नु न, म खिच्नको लागि आएको। हजुर कहाँबाट आउनुभएको? हजुरको नाम?
विष्णु कार्की। नमस्ते, मेरो नाम विष्णु कार्की, मेरो घर पोखरा।
हजुर, पोखराबाट आउनुभएको।
हामी यहाँ 3 दिनको लागि टुर आएको।
ए हजुर, म धरानबाट, अनलाइन मिडिया।
हजुर कहाँबाट आउनुभयो होला? हस्, धन्यवाद।
हस्, तपाईँको नाम भनिदिनु न।
नमस्ते, मेरो नाम मिना बस्नेत। मेरो घर लेखनाथ राज पोखरा राजचौतारा।
पोखरा। हजुर,
हामी 3 दिनको लागि टुर घुम्न आएको।
कस्तो लाग्यो यो पार्क तपाईँलाई?
यो होइन,
राम्रो छ?
राम्रो छ, हर्क रत्न पार्क है।
हर्क रत्न पार्क, हर्क साम्पाङले बनाएको पार्क।
बनाएको पार्क।
हजुरको नाम पनि भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम निरु बस्नेत, हाम्रो घर चाहिँ तनहुँ शुक्ला गण्डकी 5 र हामी अहिले यो हाम्रो क्षेत्री समाजबाट यहाँ 3 दिनको लागि टुर आएका हौँ र यहाँ हर्क साम्पाङको यो पार्क हेरौँ भनेर आएको, तर राम्रो लाग्यो।
हजुर। हजुर, एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो, अझ व्यवस्थित बनाउनु पर्ने चाहिँ देखियो।
के के रहेछ त्यो अलिक सुझाव दिनुहोस् न त, के के कुन क्षेत्रमा?
यहाँ अब यता तलतिर के बनाउनु लाउनु भएको त्यो हामीलाई थाहा भएन। यता यता के अझै राम्रो उहाँहरूले यो धरानको सिनहरू फोटोहरू राखेर, घन्टाघरहरूको फोटोहरू राखेर अझै राम्रो बनाइदिएदेखि अझ आकर्षित हुन्थ्यो कि यो पार्कलाई।
वाउ, धन्यवाद धन्यवाद धन्यवाद।
हस् त, धन्यवाद।
अब कोही यसो हजुरको नाम भनिदिनुहोस् न त। तपाईँको नाम? हजुर
मेरो दुलेगौडा शुक्ला गण्डकी तनहुँ शुक्ला गण्डकी 4।
यता हेर्न पऱ्यो कि?
हजुर,
मेरो नाम नारायणी थापा। नमस्ते।
नमस्ते। कस्तो लाग्यो यो पार्क तपाईँलाई?
एकदम राम्रो लाग्यो, अझै व्यवस्थित बनाउँदै जानुहोस्, धेरै धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो? हजुर,
हामी तनहुँबाट आएको,
तनाव उडाउनु भएको। के छ हर्क साम्पाङलाई भन्नुपर्ने कुरा?
एकदम धेरै राम्रो हुनुहुन्छ उहाँ, हामीले हेर्छौँ उहाँको उसमा टिकटकमा।
धेरै राम्रो। हेर्नुहुन्छ?
हजुर हजुर, समाचार सुन्छु।
टिकटकमा हेर्नुहुन्छ? फेस समाचार हेर्नुहुन्छ?
हजुर।
ल ल, मैले यता जोड्न चाहेँ। नमस्कार नमस्कार हजुर, हजुरको नाम?
मेरो नाम चन्द्र थापा, म शुक्ला गण्डकी 5 बेलचौतारा।
हजुर। हजुरको के समुदायबाट आउनु भएको अरे तपाईँहरू?
हामी क्षेत्री समाज।
क्षेत्री समाजबाट तपाईँ आउनु भएको है?
हजुर, 3 दिनको लागि हामी टुर आएको हो।
हजुर।
आज हामी यो पार्कमा आउँदा हामीलाई धेरै खुसी लाग्यो होइन। अब फेरि फेरि पनि आउँदा योभन्दा अझै विकसित हुँदै जाओस् भन्ने एकदम मैले एकदम चाहन्छु। तर अझै पनि राम्रो छ। तर उहाँको हाम्रो एकदम टिकटकहरू हामीले उहाँको न्युजहरू हामीले हेरिराखेका हुन्छौँ।
हजुर।
अब एकदम धेरैभन्दा धेरै एकदम खुसी लाग्यो। अब अर्को साल आउँदा पनि अझै योभन्दा पनि बढी व्यवस्थित होस्, हुँदै जाओस् भन्ने हामी अब एकदम उहाँको लागि एकदम धेरै धेरै एकदम धन्यवाद दिन चाहन्छौँ।
हजुर।
ल
यति बेला त उहाँ घर दैलो अभियानमा हुनुहुन्छ नि, चुनावको माहौल छ, घर दैलो अभियानमा हुनुहुन्छ।
हजुर हजुर, एकदम हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ। हाम्रो त्यता पनि एकदम जानुभएको थियो, उहाँ पनि उता डोलेगौडा कान्छेपानी पोखरा जानुभएको थियो।
हजुर, पोखरा जानुभएको थियो? के छ भन्नुपर्ने कुराहरू जस्तो यो चुनावको माहौलमा?
एकदम ठिक छ, उहाँले एकदम राम्रो गर्नुभएको छ, गरिराख्नु भएको छ। अझै पनि अझै योभन्दा पनि बढी होस्, अब हामी फेरि फेरि आउँदाखेरि भन्ने यही नै चाहन्छौँ होइन।
अब शब्दले भन्दा पनि हाम्रो कार्यले उहाँलाई सपोर्ट गर्नुपर्ने बेला आएको छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, अब यसपालिको भोट उहाँलाई नै दिने हो हामीले ल।
उहाँलाई दिने हो, क्षेत्री समुदायबाट उहाँलाई भोट पोखराबाट।
एकदम ल, हजुर एकदम ल, हस्।
ल ल हुन्छ, धन्यवाद समयको लागि। दर्शकवृन्दहरू, उहाँ क्षेत्री समुदायबाट पोखराबाट घुम्नको लागि उहाँहरू आउनुभएको छ।
ए हाम्रो दिजूको त परिचय लिनै बिर्स्यो त सर।
नमस्कार हजुर, नमस्कार।
नमस्कार, म गौरी पौडेल तनहुँ।
हजुरको नाम भनिदिनुहोस् न। हजुर, क्षेत्री समाजबाट आउनुभएको तपाईँहरू?
नै म
होइन समूह त त्यही हो।
समूह।
समूह त्यही, तर म पौडेल बाहुन, हजुर बाहुन परेँ।
हजुर, पौडेल बाहुन। जस यो पार्क कस्तो लाग्यो?
पार्क एकदम रमाइलो लाग्यो, हजुर एकदम राम्रो लाग्यो।
राम्रो छ?
फेरि फेरि आउँदा नि यस्तै अझै बढी राम्रो देख्न पाऊँ।
के छ हर्क साम्पाङलाई भन्नुपर्ने कुरा हजुरको?
उहाँहरूलाई जस राम्रो होस्, त्यही नै। अब उहाँले अब उहाँको उन्नति कि झन् बढ्दै जाओस्, त्यही छ त्यसमा।
त्यही छ। ल हस्, धन्यवाद। हस् दर्शकवृन्दहरू, यति बेला उहाँहरू क्षेत्री समाजबाट उहाँहरू आउनुभएको रहेछ घुम्नको लागि, यो पार्क घुम्नको लागि। ल,
दिदी
हाम्रो परिचय त गर्नुभयो हजुरले, हजुरको परिचय चाहिँ हामीले नगर्ने।
मैले सोधेको,
मेरो राजु हो होइन। तपाईँले अनलाइन साथी टिभी हेर्नुभयो भने ठ्याक्कै तपाईँले यो भिडियो त्यहीँ पाउनुहुन्छ। अनलाइन साथी टिभी,
मैले सुरुमा भन्थेँ हजुरको परिचय भनेर सोधेको होइन मैले सुरुमै।
अनलाइन साथी टिभी भनेर हजुरले हेर्नुभयो भने त्यहाँ अनलाइन साथी टिभी भनेर। हजुर पनि पोखराबाटै हो, यही ग्रुप?
सबै हो।
एउटा भनिदिनुहोस् न, हजुरको नाम भनिदिनुहोस् न त।
म बोलिनँ भयो, भोलि हेर्नु सर मलाई आउँछ।
हजुर होइन होइन, तपाईँको नाम भनिदिनुहोस् न, रमाइलो हुन्छ।
त्यो भन्दैमा के हुन्छ?
आउनुहोस् न, के हुँदैन।
मेरो नाम के हो बिनो?
हजुर,
यिनको नाम विनिता कार्की हो।
विनिता कार्कीज्यूलाई कस्तो लाग्यो? हजुर नमस्कार।
नमस्ते, मेरो नाम विनिता कार्की हो है। हामी चाहिँ तनहुँदेखि
नमस्ते भन पहिला।
हजुर,
यहाँ धरासम्म भ्रमण अवलोकन गर्न आएको धरानसम्म है।
ए ए ए हजुर हजुर, कस्तो लाग्यो हजुरलाई?
अरू के भन्नु र, ठाउँ रमाइलो रहेछ है, रमाइलो लाग्छ।
हजुरलाई कस्तो लाग्यो? अह
आज 2 दिन 3 दिनको टुर यात्रा आइयो, रमाइलो लाग्छ।
प्याकेज 3 दिनको हो।
यो पार्क विशेष गरी कुराकानी गर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
पार्क त राम्रै छ, रमाइलै छ।
भाइ तिम्रो नि इन्टरभ्यू दिने पालो आएको।
रमाइलो छ?
हजुर
केही यो सुधार गर्नुपर्ने कुराहरू?
सुधार अब घुम्दै जाऊँ कि र है, के के देख्छु अनि फेरि पछि भनौँला है।
ल
ए पछि भन्ने हुन्छ।
हजुर, पुरा भएका कामहरूलाई चाहिँ पुरा गरेर जानु।
ल, समयको लागि धन्यवाद। ल दर्शकवृन्दहरू, उहाँहरू पोखराबाट आउनुभएको यो समूहलाई मैले तपाईँ सामु प्रस्तुत गर्दैछु। उहाँहरू धेरै एक्साइटेड हुनुहुन्छ यो दृश्य मैले खिचिरहँदाखेरि। ल हेर्नुहोस्, उहाँहरू आफै नै स्वतस्फूर्त तरिकाले उहाँहरू बोल्नुभएको छ होइन। उहाँले यसपालिको भोट पनि माटोलाई दिने भन्ने खालको कुरा पनि उहाँले गर्नुभएको छ दर्शकवृन्दहरू। यो फेरि स्वतस्फूर्त है, उहाँहरू आफैले भन्नुभएको कुराहरू, यो मैले भनेको दबाबमा भन्ने कुराहरू छैन, होइन। यो मैले यो भिडियो यहाँको बनाइरहँदाखेरि यहाँका उहाँ पोखराबाट आउनुभएका चेलीबेटी दिदीहरूले चाहिँ स्वतस्फूर्त रूपमा उहाँले भन्नुभएको कुरा है तपाईँलाई मैले अवगत गर्न चाहेँ। उहाँहरू पोखराबाट आउनुभएको दर्शकवृन्दहरू, पोखराबाट क्षेत्री समुदायबाट उहाँहरू आउनुभएको रहेछ यो पार्क घुम्नको लागि। तपाईँलाई यो दृश्य कस्तो लाग्यो मलाई कमेन्ट मार्फत भन्नुहोला। मैले विशेष अनुरोध गर्न चाहेँ यहाँलाई। यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन राम्रो होस्। जय धरान, जय नेपाल।